देश विदेशबाट जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। हौवा सेवा नमस्ते श्यामै नानी। आज पनि हामी मुन्दुम महाज्ञान केन्द्रद्वारा सञ्चालित मुन्दुम हिलिङको विषयमा छोटो कुराकानी गर्न गइरहेका छौँ र आज मैले यहाँहरूलाई यो मुन्दुम उपचारद्वारा निको भएका व्यक्तिसँग कुराकानी गर्ने छैन। आज चाहिँ मैले एकजना जो मुन्दुम हिलिङद्वारा निको हुनुभएको छ उहाँको विषयमा मैले सरसर्ती तपाईहरूलाई जानकारी गराउनेछु। यहाँहरू सबैजनालाई एकदमै जानकारी होस् भन्ने हेतुले मैले यो भिडियो बनाइरहेको छु। यहाँहरू सबैजनाले यो भिडियो सुनेर यहाँहरूले लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र यहाँहरूको लागेको सल्लाह सुझाव पनि यहाँहरूले चाहिँ मलाई मेरो मुन्दुम महाज्ञान केन्द्रको पेजमा मेसेज गर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्दै आज मुन्दुम हिलिङद्वारा सञ्चालित मुन्दुम हिलिङले निको भएका एकजना व्यक्तित्वको कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ भोजपुर निवासी र उहाँ एकदमै लामो समयबाट दाँतमा चाहिँ पुरै दुख्ने वा दाँत सम्बन्धीको उहाँलाई अत्यन्तै रोग रहेछ। अनि त्यो दाँत चाहिँ यस्तो दुख्ने कि यो जिब्रोले बोल्दाखेरि दाँतलाई छोयो भने पनि बङलङ्गै ढल्न पर्ने त्यस्तो अवस्था उहाँको रहेछ। र उहाँले खान पिउन पनि एकदमै असहज हुने, पानीहरू पिउँदा अनि एकदमै त्यो जाउलोहरू खाने बेलामा पनि चम्चाले निकै पर पुर्याएर ठेल्नुपर्ने रहेछ र उहाँले त्यो चपाएर पुरै जिब्रोको र दाँतको सहायताले निल्न अत्यन्तै गाह्रो हुने रहेछ। अनि त्यस पछाडि उहाँले डेन्टलमा उहाँको सम्पूर्ण छोरा बुहारी लगायत छोरी ज्वाइँहरू लगायत आफन्तले उहाँलाई डेन्टलमा पनि लानुभएछ र डेन्टलमा जाँदा पनि उहाँको त्यो समस्याको समाधान चाहिँ भएनछ। अनि त्यो डेन्टलमा मासु मार्ने त्यो सुई लगाइसकिसके पछाडि केही एक दिन चाहिँ आराम भएको जस्तो चाहिँ महसुस भएछ, तर पूर्ण रूपमा निको चाहिँ भएनछ। अनि त्यो डाक्टरहरूले, डेन्टिस्टले पुरै दाँत वरिपरि चाहिँ पुरै त्यो रेट्ने काम पनि गरेको रहेछ, तर त्यो गर्दा पनि उहाँको समस्या समाधान भएनछ। अनि उहाँको जो छोराछोरी हो उहाँहरूले चाहिँ अब यो आध्यात्मिकमा धेरै विश्वास चाहिँ नगर्नुहुने र उहाँ जो व्यक्तित्व बिरामी व्यक्तित्व हुनुहुन्थ्यो उहाँले चाहिँ अलिक आध्यात्मिकमै धेरै विश्वास चाहिँ गर्नुहुने। त्यसो भएपछि उहाँले धामी झाँक्री खोज्ने क्रममा उहाँले एकजना लामाज्यूलाई देखाउनु भएछ। लामाज्यूले फुकफाक गरिसकेपछि केही दिन यसो आनन्द महसुस भएछ। अनि त्यस पछाडि उहाँले अत्यन्तै त्यो पीडामा 2-3 महिना नै एकदमै उहाँलाई गाह्रो बनाइरहेको रहेछ। अनि एक दिन उहाँ बौद्ध नजिक एकदमै निन्याउरो तरिकाले ढल्किराख्नु भएको रहेछ। अनि बाटोमा एकदमै बसिराख्नु भएको देखिसकिसके पछाडि बाटोमा बसिरहेको देखेपछि एकजना बालाजुपट्टिको दिदीबहिनीले उहाँलाई देख्नुभएछ। अनि आमा किन यहाँ यसरी बस्नुभएको भनेर सोध्नुभएछ। सोधेपछि उहाँ आमाले भन्नुभएछ, होइन मैले यसो मेरो अत्यन्तै दाँत दुख्छ अनि मैले राई धामीको खोजीमा यसो बा कहाँ पाइन्छ कि भनेर पनि हिँडेको र कसैले जाने बुझे छ भने यसो सोधौँ भनेर नि हिँडेको, यहाँ चाहिँ यसो दाँत दुखेर थकाइ मारेको भन्नुभएछ। अनि त्यसपछि त्यो बालाजुपट्टिको दिदीबहिनीले उहाँलाई चाहिँ एकजना चाबेलमै हुनुहुन्छ, राई गुरु नै हुनुहुन्छ, राई धामी नै हुनुहुन्छ, तपाईँले उहाँलाई सम्पर्क गर्दा हुन्छ कि आमा भनेर भन्नुभएछ। अनि ए त्यसो भए त नम्बर दिनु न त, नम्बर छ तपाईँसँग भनेर आमाले भन्नुभएछ। त्यो भोजपुरको जो दाँतको समस्या भएको व्यक्तित्वले भन्नुभएछ। अनि त्यसपछि नम्बर छ लानुहोस् न भन्नुभएछ। अनि उहाँले मलाई लगभग लगभग निकै पटक कल गर्नु चाहिँ भएको रहेछ, तर म निकै व्यस्त भएको कारणले गर्दाखेरि उहाँको फोन उठाउन सकिएन। त्यस दिन चाहिँ मेरोमा उपचारमा अरू व्यक्तित्वहरू पनि आउनुभएको थियो। अनि त्यस पछाडि चाहिँ फेरि त्यो बालाजुपट्टिबाट उहाँलाई नम्बर दिनुहुने बालाजुको चाहिँ दिदीबहिनी जो हो उहाँले चाहिँ मलाई कल गर्नुभयो। अनि मैले उहाँले कल गर्नुभएको बेलामा चाहिँ ठ्याक्क उठाएछु र तर उहाँले भन्नुभयो म चाहिँ यता बालाजुतिर बस्ने मान्छे हो, तपाईँलाई चाहिँ म चिन्छु, तपाईँले चाहिँ मलाई चिन्नुहुन्न, तपाईँको नम्बर मैले एकजना आमालाई दिएको थिएँ, उहाँले फोन गर्नुभयो अरे, तपाईँले चाहिँ उहाँको फोन रिसिभ गर्नु भएनछ, उहाँलाई एकचोटि फोन रिसिभ गरेर उहाँलाई हेरविचार गरिदिनु पर्ने भयो भनेर भन्नुभयो। अनि होइन मैले सबैकै फोन त उठाउने हो, तर कहिलेकाहीँ चाहिँ यहाँ उपचारको क्रममा वा कुनै पनि म कलेज गएको बेलामा चाहिँ म फोन उठाउन असमर्थ हुन्छु, अनि फर्काउनलाई पनि फेरि अर्को काम आइसकेको हुन्छ, अरूलाई उपचार गर्दा गर्दै त्यो फोन फर्काउन पनि बिर्सिन्छ रहेछ भनेर मैले चाहिँ भने। अनि त्यस पछाडि ए हुन्छ म उहाँ आमालाई फोन गर्न लगाइदिन्छु, बा तपाईँको नम्बर चेन्ज भएको हो कि भनेर हो कन्फर्म गर्नलाई तपाईँसँग भेट भयो, धन्यवाद छ, नछौँ भनेर भन्नुभयो। अनि त्यसरी हस् हस् भने मैले। अनि त्यस पछाडि फेरि मैले नै त्यो नम्बरमा चाहिँ उहाँ आमालाई फोन फर्काएँ र उहाँले भन्नुभयो ल म भोलि आउनु पर्यो, तपाईँलाई धेरै दिन भयो मैले कल गरेको, भेट हुन सकेन भन्नुभयो। अनि हुन्छ आउनुहोस् न भने। अनि मैले लोकेसन म यो यो ठाउँमा यसरी यसरी बसेको छु, यसरी आउनुहोस् भनेर लोकेसन दिएँ। त्यस दिन पनि फेरि भोलि बिहान चाहिँ शनिबार भएको कारणले गर्दाखेरि बिरामीहरू उपचारको लाइनमा थुप्रो हुनुहुन्थ्यो। त्यो बिरामीहरूलाई उपचार गर्दा ओर्दा उहाँले फेरि अर्को नयाँ फोनबाट चाहिँ फोन गर्नुभएछ, अघिल्लो दिनको त्यो नम्बरबाट कल गर्नु भएनछ। अनि मैले अरू बिरामीहरूलाई उपचार गर्दा गर्दै मेरो घरका व्यक्तित्वहरू, असिस्टेन्टहरूले वा ढोलेहरूले चाहिँ फोन नयाँ भएपछि उठाइदिनु भएन, त्यहाँ हामी व्यस्त भएको कारणले पनि। अनि उहाँ आमा त 10 बजे मैले बोलाएको थिएँ, आउनु भएन भनेर मैले चाहिँ सोच्दै थिएँ। फेरि बा उहाँ पो हो कि भनेर 1-2 बजेतिर मैले त्यो नम्बरमा, नयाँ नम्बरमा फोन फर्काएँ। अनि फोन फर्काउँदाखेरि होइन म त बिहान 10 बजे नै आएको, तपाईँको फोन उठ्दै उठेन, म त बा भरैसम्ममा भेटिन्छ कि यतै पशुपतितिर भनेर, अनि म त यता पशुपतिनाथको पारी साइडपट्टि पो छु भन्नुभयो। अनि त्यस पछाडि मैले ल हुन्छ आउनुहोस् भनेर लोकेसन दिएँ र उहाँ आउनुभयो। आउनु भइसकिसके पछाडि उहाँको चाहिँ जोखना हेरियो। उहाँ आज के के खानुभयो त भनेर मैले सोधेँ। आज त त्यो सेलरोटीलाई भिजाएर, तातो पानीमा भिजाएर अनि चाहिँ सिलौटोमा पिसेर अनि जिब्रोमा पर लगेर चम्चाले जिब्रोले नछोइकन पर लगेर चाहिँ यसरी ठेलेर आइयो। आज उपचार गरी माग्नलाई म यसो नुनहरू पनि नखाई आएको, त्यसो भएको कारणले गर्दाखेरि त्यो सेलरोटीलाई यसो पिसेर खाएर आएँ भनेर भन्नुभयो। अनि यसरी जिब्रोले चाहिँ दाँत चाहिँ छोयो भने अत्यन्तै दुख्ने, लड्नै पर्ने, ढल्नै पर्ने गराउने हुनाले मलाई अत्यन्तै पीडा छ, लु हजुरले जानेको कुरा हेरिदिनु पर्यो भनेर उहाँले भन्नुभयो। उहाँले भन्नुभएपछि मैले उहाँको सरसर्ती जोखना हेरेँ र भने, तपाईँको पितृ दोष देखिन्छ, त्यसमा पनि भर्खर भर्खरै बितेको एकजना अधवैँसे छोरा मान्छे छ, उहाँले चाहिँ केही मागिरहेको जस्तो देखिन्छ, तपाईँलाई याद छ भनेर मैले सोधेँ। र सोधिसकेपछि उहाँले भन्नुभयो, होइन यो माइतीपट्टिको हो कि घरपट्टिको हो भनेर सोध्नुभयो। उहाँ चाहिँ माइतीपट्टिकै देखिन्छ भनेर मैले भनेँ।
भनिसकेपछि त्यसो भए त मेरो दाइ हो भन्नुभयो। अनि उहाँ दाइ चाहिँ गाडीले ठक्कर दिएर सायद बित्नु भएको हो भन्ने हामीले सुनेका थियौँ। र त्यो बेलामा चाहिँ उहाँले पानी पानी चाहिँ भन्नुभएको थियो अरे। तर दाइले अलिअलि जाँड रक्सी पनि खानुहुने भएको कारणले अरूले यो जाँड रक्सी खाने मान्छेले त्यत्तिकै पानी पानी भन्या होला भनेर सोचेर पानी त्यो बेलामा चाहिँ दिएन। त्यही बेलामा उहाँको प्राण गयो रे भन्नुभयो उहाँले। त्यस पछाडि मैले भने ल अरू तपाईँको समस्या केही छैन, अब उहाँलाई चाहिँ यसो सकेको जानेको कुराहरू अर्पण गर्ने, म यति गरिदिन्छु, हुन्छ कि हुँदैन तपाईँले विचार गर्नुहोस्, त्यस पछाडि चाहिँ एक दुईचोटि चाहिँ उपचार गरेर हेरौँला मैले भने। अनि उहाँले हुन्छ भन्नुभयो र उहाँले फुल अक्षता लिएर आउनुभएको थियो र भेटी पनि लिएर आउनुभएको थियो र उहाँले भेटी अक्षता राख्नुभयो। अनि मैले चाहिँ त्यो पन्छ्याइदिने विधिद्वारा अनि त्यो जो मृतात्मा हो मृतात्मालाई चाहिँ पानी अर्पण, धुप बाती अर्पण गरियो। अनि त्यो गर्दा गर्दै र उहाँलाई उपचार मुन्दुम हिलिङ गरेपछि उहाँलाई चाहिँ धेरै विषय त्यो फुक्दा फुक्दै त्यो पन्छाउँदा पन्छाउँदै उहाँलाई चाहिँ विषेक भएको अनुभूति उहाँले गर्नुभयो। होइन अघिभन्दा त मलाई त अत्यन्तै ठिक भएर पो आयो गुरु, लु तपाईँले यो जाति गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्यो भन्नुभयो। अनि मैले यताउता गरेर त्यही दिन पठाइदिएँ। ल तपाईँ चाहिँ दोहोऱ्याउनको लागि मङ्गलबार जसरी पनि आउनुहोस् भनेर भने मैले। आउनुभयो, दोहोऱ्याउन आउनुभयो मङ्गलबारको दिन। उहाँ दोहोऱ्याउनको लागि अरू पनि एक दुईजना व्यक्तित्वहरू लिएर आउनुभएको थियो र उहाँको मुन्दुम हिलिङद्वारा धेरै समस्या समाधान भएछ र उहाँको त्यो दिनदेखि दाँत दुख्न बन्द भएछ। अनि मङ्गलबार मैले दोहोऱ्याइदिएर उहाँलाई पठाएँ। र उहाँको हामीले हेऱ्यो भने वास्तवमा डेन्टलमा गएर पनि हाम्रो दाँतको समस्या समाधान नहुने रहेछ कतिपय अवस्थामा। र अर्को कुरा चाहिँ हामीले त्यो मृतात्मा र दाँतको सम्बन्ध के छ त भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। र हामीले कतिपय अवस्थामा हस्पिटलमा वा मेडिकलमा गएर वा डाक्टर कहाँ गएर हुने रोगहरूलाई हामी हाम्रो त्यो जिद्दीपनले चाहिँ धामी झाँक्रीमा निरन्तर गएर कति दुःख पाइरहेका पनि हौँला। तर कतिपय अवस्थामा चाहिँ जहाँ धामी झाँक्री मुन्दुम विधिद्वारा गरिनुपर्ने उपचारहरू पनि हामी चाहिँ डेन्टिस्ट कहाँ वा डाक्टर कहाँ वा मेडिकल साइन्स वा अस्पतालमा गएर हामीले दुःख झेलिरहेको हुन पनि सक्छौँ। र त्यो हाम्रो विभिन्न कुराहरूको चाहिँ ठ्याक्कै त्यो नमिलिरहेको हुनसक्छ। अब कतिपय ठाउँमा चाहिँ फेरि हामीलाई कोही बेला राई धामी नै चाहिएला, आफ्नो कुल वंश अनुसारको धामी पनि चाहिएला, कुनै बेला चाहिँ हामीलाई अरू जातका धामीले पनि होला। र हामी कहाँ चाहिँ हाम्रो शरीरमा कुन खालको समस्या हो, कस्तो खालको पिसाद हाम्रो शरीरमा बसेको छ वा हाम्रो कस्तो खालको ग्रह दशा हो। कतिपय ठाउँमा चाहिँ जस्तो भाषा, त्यो पितृले पनि भाषा बुझ्नु पर्यो, त्यसको सन्दर्भमा पनि हामीले हेर्न पर्यो। र कतिपय हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारका चाहिँ निकै जटिल खालका नराम्रो शक्तिहरू, नेगेटिभ शक्तिहरूको छाया हुन्छ। त्यस्तो शक्तिको लागि कोही बेला तान्त्रिजमको पनि आवश्यक पर्ला। र कुनै बेला चाहिँ हामीले हेऱ्यौँ भने हामीले ऋषिमी मुन्दुमीहरू पनि चाहिएला, कुनै बेला लामा तान्त्रिकहरू पनि चाहिएला, कुनै बेला बोन्बो परम्पराका धामी झाँक्री पनि चाहिएला, कुनै बेला ताकाधारी समुदायको धामी पनि चाहिएला। किनभने कुनै पनि ताकाधारी समुदायको जो कुल पितृ वा देवारीहरू लाग्यो भनेमा त्यस्तो धामीहरू चाहिएला। कोही बेलामा यो पर्वते खस कुराबाट वर्णाउन जान्ने वा त्यसको विषयमा चाहिँ पुरै पारा भाषा ल्याउन सक्ने व्यक्तिहरूको चाहिँ खाँचो पर्ला। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो रोग वा समस्या कुन प्रकृतिको हो भन्ने कुरा चाहिँ अत्यन्तै हामीले ठम्याउन जरुरत छ। र कुन रोगको लागि चाहिँ हामी हस्पिटलमा जाने वा हामी हस्पिटल जानु अगाडि हामीले सामान्य फुकफाक गरेर हामीले जाँदा पनि केही फरक पर्दैन, किनभने फुकफाक गरेर त्यस्तो ठुलो अपरेसन भइहाल्ने पनि होइन, कुनै क्षति भइहाल्ने नि होइन। 1-2 सय खर्च लाग्ला, किनभने त्यो गुरुजीहरूलाई दिनु पर्यो, त्यो धामी झाँक्रीहरूलाई दिन पर्यो, त्यति होला। नत्र भनेदेखिको हामीले कुनै पनि हाम्रो शरीरमा नेगेटिभ शक्तिको छाया, नेगेटिभ इनर्जीहरू हाम्रो शरीरमा छ भने त्यस्तो कुरालाई चाहिँ हटाएर हामीले हस्पिटलमा जाँदा केही फरक पर्दैन भन्ने मलाई चाहिँ लाग्छ र मेरो आत्मविश्वास चाहिँ त्यही हो। र कतिपय कुराहरू चाहिँ हामी हस्पिटलमा जानु नपर्ने रोगहरू हाम्रो पुरानो परम्परा रूपमा चलिआएको मानिलाएको विश्वास, प्र्याक्टिस वा अभ्यासहरूले पनि हामीलाई चाहिँ निको तुल्याउन सक्छ वा समस्या समाधान गर्न सक्छ। र कतिपय अवस्थामा चाहिँ हामीले यही हाम्रो पुरानै विश्वास अनुसार वा परम्परागत अभ्यासरत रहेका कुराहरूमै म बसिरहन्छु, म यसैलाई मान्छु, म यसैद्वारा सन्चो हुन्छु, म यसैद्वारा समस्या समाधान गर्छु भन्यो भने फेरि अर्को पाटा अधुरो रहन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो शरीर भौतिक पनि हो, आध्यात्मिक पनि हो, आत्मिक पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा, जो कम्प्युटर हामीले चलायौँ भने कम्प्युटरको चाहिँ हार्डवेयर र सफ्टवेयर भने जस्तो हाम्रो शरीरको दुइटै पाटो छ। हामीले दुइटै कुरालाई मिलाएर लानुपर्ने हुन्छ र हामीले यही ठिक, यो मेडिकल साइन्स ठिक, यो आध्यात्मिक मार्ग बेठिक वा यो आध्यात्मिक मार्ग ठिक, मेडिकल साइन्स बेठिक भन्ने कुरा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले ध्यानपूर्वक हामीले आत्मिक र भौतिक दुइटै कुरालाई मिलाएर जानुपर्ने हुन्छ र हाम्रो शरीर भौतिक पनि हो, आध्यात्मिक पनि हो। त्यसो भएको कारणले दुइटै कुराको संयोजन गरेर जाँदाखेरि हाम्रो समस्याको समाधान हुन्छ। जस्तो अब हाम्रो मन छ, अब मन दुख्यो भन्छौँ हामीले, र मन दुख्दाखेरि त्यो मन दुखेको ठाउँ चाहिँ भेटिँदैन। कहाँ दुख्छ त मन भनेर हेऱ्यो भने हाम्रो मान्छेले प्राय गरेर छातीमा यसो मेरो मन दुख्यो भनेर प्राय गरेर छातीमा हात राख्ने चलन पनि छ। अब त्यहाँ हामीले चाहिँ काट्दै गयौँ भने कुनै ठाउँमा पनि हामीले मन भेट्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ आध्यात्मिक र भौतिक दुइटै कुरालाई चाहिँ अत्यन्तै मिलाएर जानुपर्ने आवश्यकता छ। तपाईँ हामीले जुनसुकै कुरामा पनि एकदमै समस्या समाधान गर्नका लागि सबै कुराको पाटो हेर्न जरुरत छ। यो संसार हो, यो संसारमा कुनै पनि एकल कुराले समस्याको समाधान हुँदैन। सबै कुरालाई हामीले मानेर जानुपर्ने हुन्छ र अरूको अनुभवमा, अरूको प्र्याक्टिस वा अभ्यासमा हामीले कहिले निर्भर रहनु हुँदैन। जस्तो हामी के गर्छौँ भने, मलाई त अस्ति मेरो पेट दुखेको थियो, डाक्टरले यो नामको औषधि दिनुभएको थियो, मलाई त ठिक भयो भनेर हामी अरूको पेट दुखेको बिरामीहरूलाई पनि हामी चाहिँ के गर्छौँ भने त्यही औषधि खाँदा पनि हुन्छ होला, डाक्टर नजचाए पनि हुन्छ होला भन्छौँ। तर पेट दुख्नेको कारणहरू विभिन्न हुन सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि त्यही औषधि त्यही बिरामीको लागि हुन सक्ला, त्यही औषधि त्यस्तै खालको प्रकृतिको रोगको लागि नहुन सक्छ। जस्तो फुक्दाखेरि पनि मलाई अस्ति यस्तो यस्तो समस्या भएको थियो, त्यो गुरुकोमा जाँदा च्वाट्टै भयो, तिम्रो पनि हुँदा तिम्रो पनि च्वाट्टै हुन्छ होला, त्यही गुरुकोमा अर्थात् त्यही धामीकोमा जाऊ भनेर हामीले कहिलेकाहीँ भन्न पनि त्यो चाहिँ अप्ठ्यारो हुन्छ। हामीले भन्न त मलाई चाहिँ यस्तो भएको थियो, तिमीलाई पनि कस्तो हुन्छ, तिमीले पनि देखाउन सक्छौ भनेर हामीले जानकारी दिन चाहिँ सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैको दुखाइको लक्षण एकै खालको, दुखाइको तरिकाहरू विधिहरू एउटै खालको भए पनि, लक्षणहरू एउटै भए तापनि त्यो चाहिँ फरक फरक कारणले गर्दाखेरि त्यही खालको दुखेको हुनसक्छ। हामी एउटै दुखाइको कारणले एउटै दुखाइ हुन्छ भनेर त्यही रोग हो, त्यही दबाईले वा त्यही फुकाइ विधिले ठिक हुन्छ भन्ने कुरा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा चाहिँ उपचार गर्ने डाक्टर होस् वा कुनै पनि धामी झाँक्री होस् वा कुनै पनि मुन्धुमी रिसिमी होस्, उनीहरूले उपचार गर्दाखेरि उनीहरूको शरीरको केमिकल र यता बिरामीको शरीरको केमिकल कस्तो अवस्थामा छ, त्यो के तरिकाले कहाँ नजिक संयोजन भइरहेको छ, कहाँ नजिक चाहिँ त्यो कुरा चाहिँ छुटिरहेको छ वा छुट्छ भन्ने कुराले पनि एकदमै निर्धारण गरिरहेको हुन्छ। हामीले यसरी ध्यान दिनुपर्ने हुन्छ। र अघि मैले जुन एकजना हाम्रो भोजपुर निवासी व्यक्तित्वको कुराकानी गरेँ, यहाँहरूको पनि कुनै सल्लाह सुझावहरू भए यहाँहरूले चाहिँ एकदमै मलाई कल गर्न सक्नुहुन्छ र यहाँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। यहाँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्ने कुराकानी गर्दै आजको यस जानकारीमूलक भिडियोबाट बिदा हुन्छु। सबैजनाको जय होस्, सबैजनाको मङ्गल होस्, सबैजनाको शुभ होस्, उत्तर उत्तर प्रगतिको कामना गर्दछु। हौवा।